नमस्कार, ब्लेसिङ टिभीमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। मसँग कुराकानी गर्नको लागि गायक हुनुहुन्छ, युवा अभियन्ता, साह्रै राम्रो गीत पनि गाउनुहुन्छ, किशोर नेपाली हुनुहुन्छ। घर उहाँको पोखरा, हाल काठमाडौँ आउनुभएको छ। उहाँसँगको जम्का भेटमा आज रमाइलो कुराकानी सँगसँगै देशमा भइरहेको विषम परिस्थितिको बारेमा पनि हामी भलाकुसारी गर्ने जमर्को गर्ने नै छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ किशोरजी, नमस्कार।
धन्यवाद मेरो प्यारो मित्र, तपाईँ लगायत सम्पूर्ण यो मिडिया हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई म किशोर नेपालीको तर्फबाट न्यानो माया टक्र्याउन चाहन्छु।
गीत सङ्गीत कस्तो चलिरहेछ?
यस्तो छ, गीत सङ्गीतको हिसाबमा कुरा गर्नुपर्दाखेरि चाहिँ मैले अहिले पछिल्लो समयमा थोरै कम गरेको छु गीत निकाल्न। मेरो गीतको प्याटर्न फेरि अलिक फरकै हुन्छ, पृथकै हुन्छ होइन। मलाई कतिले रुचाउने कतिले नरुचाउने खालको गीत निकाल्छु म, तर मेरो अन्तरात्माले फेरि यस्तै खालको गीत निकाल्नुपर्छ भनेर निकालेको हुँदा अहिले देशको परिस्थिति स्थिति होइन, यो राजनीति यो व्यवहार जति पनि छ, यसले चाहिँ अलिकति हामी जस्ता युवाहरूलाई, देशलाई माया गर्ने होइन, यो हाम्रो परिवेशलाई माया गर्ने युवाहरूलाई अलिकति निराश बनाएको हुँदाखेरि थोरै मैले गीत सङ्गीतमा चाहिँ कम गरेको छु।
नरुचाउने। किन यसरी कम किन गर्नुभयो? के आर्थिक समस्याले गर्दा, घरायसी समस्याले गर्दा, अथवा परिवारबाट सपोर्टै नपाएर?
म त मेरो जिन्दगीमा मसँग जोडिएका मेरा परिवार, मेरा घर परिवारहरू सदस्यहरूको त यति सन्तुष्ट छु, तर मेरो समस्या व्यक्तिगत भन्दा पनि देशको समस्याले गर्दाखेरि मलाई घरबाट पुरा सपोर्ट छ। म आफै पनि सबैलाई सपोर्ट गर्दै हिँड्ने मान्छे। आर्थिकको त कुरै छोडिदिउँ, हामी त युवा हो, हात खुट्टा चलाउँछौँ होइन, हाम्रो दिमाग चलाउँछौँ, हामी पसिना बगाउँछौँ, कमाउँछौँ, पैसा त हामी कमाउँछौँ नि त। त्योभन्दा पनि हामी जतिसुकै मिहिनेत गरे पनि यो देशमा हाम्रो कदर छैन। अनि जब हामीले गरेको कामको कदरै छैन, एकचोटि कदर नहोला भनेर हामी ऊर्जा ल्याउँछौँ, हामी काम गरिरहन्छौँ, अर्कोचोटि फेरि हामी साहस जुटाउँछौँ। तर बारम्बार बारम्बार यो देशको परिस्थिति होइन, यहाँका राजनीतिक कर्मीहरूले गर्दाखेरि चाहिँ दुखी बनाएको अवस्थामा चाहिँ आज कमी भएको यो गीत निकाल्न।
देशको बारेमा, देशको परिस्थितिको बारेमा गीत गाउने मान्छे अहिले देशको अवस्थालाई चाहिँ कसरी बुझिरहनु भएको छ?
अहिले त मैले त देशको यो परिस्थितिलाई, राजनीतिलाई कुरा गर्नुपर्दाखेरि चाहिँ केही पात्रहरू छन् घर घरमा हस्बेन्ड वाइफ होइन मिलेर राजनीति गरेर देश सञ्चालन गरिरहेका छन्। आफ्नो मन लाग्ने तरिकाले एउटा घरमा एउटा टेबलमा बसेर निर्णय गरेर सिङ्गो देशका जनताहरू आज दुःख दिएका छन्। यो त एउटा खेल, लुकामारी खेल होइन, यो चाहिँ एकदमै केटाकेटीपन जस्तो देश चलेको हुँदाखेरि साह्रै दुखी छु यो देशको बारेमा बुझ्दाखेरि।
भर्खरै सरकार पनि परिवर्तन भएको छ देशमा।
ल हेर्नुहोस् त, भर्खर सरकार कस्तो तरिकाले भएको छ, जसलाई जुन विषयमा आरोप छ उसले त्यही फाटको मन्त्रालय पाइरहेछ होइन। यो उमा नजाउँ न हामी, पात्र यो उमा नजाउँ, सबै कुनै न कुनै भ्रष्टाचारका कुराहरूमा होइन जोडिएकै मान्छे छन् नि त। अब तीबाट हामीले के आशा राख्ने, तीबाट हामीले के आशा राख्ने र हामी पछिका सन्तानले के आशा राख्ने? हामीभन्दा अघिल्लो ब्याज र हाम्रो सबै पिँढीहरू त विदेश गइसकेका छन् त, देश छोडेर विदेश गएका छैनन्।
गइसकेको छ।
हेर्नुहोस् त आज के छ त, हाम्रो गाउँघरमा सहर बजारमा चाहिँ केही पात्रामा छन्, कुनै काममा अल्झिएका छन्, तर गाउँ सबै रित्तो भइसक्यो, खाली भइसक्यो नि।
गाउँ त खाली भइसक्यो, रित्तो भइसक्यो नि।
आज कृषिका कुराहरू गर्छन्, कृषि अभियन्ताको कुराहरू गर्छन् होइन। कृषिका कुराहरू गर्दाखेरि सबै एक त भ्रष्टाचार भइरहेको छ, अर्को कुरो गाउँमा कृषि लए पनि, कृषिका अभियान लए पनि, बिउ बिजन दिए पनि रोप्नेको गोड्नेको त ती बुढा बाबा।
रोप्नेको युवा जति सबै विदेश सके।
हेर्नुहोस् त हामी कति पीडामा छौँ, हाम्रो नेपाली, हाम्रो नेपाल कति दुःख कति पीडामा छ।
तपाईँ युवा पनि हुनुहुन्छ, यी कुराहरू देखिराख्दाखेरि तपाईँलाई चाहिँ विदेश जाउँ जाउँ लाग्दैन?
मान्छे जहाँसुकै संसारको जुनसुकै कुनामा गए पनि खानाको लागि हो, आफ्नो केही थकाइ लाउँदा निदाउनको लागि हो, बस्नका लागि हो, बाँच्ने यही हो। होला सपनाहरू केही ठुला होलान्, कसैका कोही साना होलान्, तर म जतिको मान्छे, म के भन्छु, यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई, हाम्रा आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई, अहिले त घर घरमा नारी पुरुष केही पनि छैन, सबै बाहिर जानुभएको छ होइन। त्यसो नगरौँ, खाना लाउन यहीँ पनि पुगेको छ। जब सोचाइ फराकिलो बनाउनुहुन्छ, हामीलाई खाना लाउनको कहिल्यै पनि कमी हुँदैन।
म कहिल्यै पनि मेरो देश, यो देशको माटो छोडेर अर्काको देशमा पाइला टेक्नेवाला छैन। होला मेरा देशका नागरिकहरू, नेपाली जनताहरू, मेरा दाजुभाइ दिदीबहिनीहरू अल्पत्र परेर विदेशमा छन् भने म लिन जान्छु, उनीहरूलाई सहयोग गर्न जान्छु, तर म दुई पैसा कमाउनका लागि भनेर अर्काको देशमा टेक्दै टेक्दिनँ।
परिस्थितिले गर्दा पनि त धेरै बाहिरिरहेछ नि त युवाहरू अहिले। देशको अवस्था यस्तो छ, रोजगारी छैन, परिवार पाल्नै पर्यो, त्यो हिसाबले पनि त गइरहेछ नि युवा।
हो, परिवार त हाम्रा पनि छन् नि, हजुरका पनि परिवार हुनुहुन्छ, मेरा पनि हुनुहुन्छ। लालाबालाको जिम्मेवारी हाम्रै काँधमा छौँ। हामी एउटा चाहिँ युवा मात्र नभएर परिवारको सदस्य हौँ, आमाको छोरा हौँ, श्रीमतीको बुढा हौँ, ती छोराछोरीको बाउ हौँ। हाम्रो जिम्मेवार छैनन् र? छ नि। हामी पनि खरको छानाबाट सङ्घर्ष गरेर आएको मान्छे हो, होइन? खरकोबाट टिन हालियो, टिनमा पनि पानी चुहेर बाटा थापेर आएको मान्छे हो।
थापेर
आज हामी ढलानसम्म बनाइएछ, हामीले गलत काम गरेर कमाएको त होइन नि। हामी यही देशमा यही माटोमा दिन रात नबनिकन आजको यो बर्खियाम होइन, पोखराबाट रेनकोट लाई लाई भिजी भिजी पनि हामी आएका छौँ काठमाडौँमा। किन? कामप्रति लगाव छ नि, काममा हामी ठगेका छैनौँ। राति 12 बजे हामी काठमाडौँमा आउँदाखेरि होटल बन्द भयो कि खुल्ला भयो भनेर दोधारमा आउँछौँ नि हामी। तर किन त? काम प्यारो छ नि त। जसले कामलाई प्यारो गर्छ संसारको जुनसुकै कुनामा गएर पनि रमाउन सक्छ, ऊ आफू परिवार आफू खुसी हुन सक्छ।
भनेपछि आफ्नै देशमा के गर्न सकिने रहेछ।
हाम्रै देशमा गर्न सकिन्छ नि। हो, हाम्रो देशमा सिस्टम गलत छ। सिस्टम त हामी जस्ता युवाहरू, तपाईँ हामी जस्ता युवाहरूले गर्ने हो नि, बनाउने हो नि, करेक्सन गर्ने हो। अब हामीले बुढापाका उनीहरूलाई
यस्तो पनि भन्दा फेरि करेक्सन गर्छु भनेर जाने माथि जति युवाहरू जानुभएको छ, संसद हुनुभएको छ, तर पनि करेक्सन गर्न सक्नु भएको छैन नि त, दिएकै छैन नि त।
हो, उहाँहरूको कुरा के भयो, उहाँको प्रयास मुखको भरमा चाहिँ मुखले नै करेक्सन गर्ने, बोलीले करेक्सन गर्न लाउनु भयो है। हामी सिस्टममा जानुपर्छ कि। जस्तै मानौँ अब यो सिस्टम यो सबै करेक्सन गरेर हामी चाहिँ भ्रष्टाचार मुक्त देश बनाउनलाई हो समय लाग्छ नि। यो त हाम्रो त धेरैभन्दा धेरै चाहिँ पछाडिएको देश भन्छन् अरूले, तर बेर लाग्दैन हाम्रो देश विश्वको सामु। हामी त हरेक प्रकारले हरेक तौर तरिकाले हामी चिनिएका छौँ। वीर गोर्खाली भनेर हामी विश्व सामु चिनिएका छौँ। आज कहीँ कतै चाहिँ विदेशका न्युजहरूले हाम्रो वीर गोर्खालीको बारेमा न्युजहरू गराउँदाखेरि हाम्रो पृष्ठभूमि इतिहासको चाहिँ पल्टाएर हेर्दाखेरि त्यो न्युज सुन्दा पनि सिरिङ्ग भएर आउँछ नि त हाम्रो।
इतिहास पनि त छ नि त, नेपालले कोरियाले चामल दिएको ऊ बेलामा, तर अहिले
ल हेर्नुहोस् त, सबै त अहिले त सबै कुराहरू हामी त अहिले ऋणमा हाम्रो चाहिँ भाइ छोराछोरीहरू एउटा पासपोर्टको भरमा बेच्नु परेको त यहाँको व्यवस्था, यहाँको त व्यवस्था गर्ने चाहिँ प्रतिनिधिहरू गलत भएर हो नि त।
अब अहिले जन्मिने बित्तिकै ऋणै बोकेर जन्मिनुपर्छ नेपालमा।
ल हेर्नुहोस्, अब अहिले चाहिँ हाम्रो के छ भन्दा जन्मिने बित्तिकै बच्चाको कुरा गर्दाखेरि ऋणको कुरा आउँछ, त्यो बच्चालाई शिक्षै गतिलो छैन होइन।
अनि
शिक्षामा चाहिँ हाम्रो चाहिँ एजुकेसनमा एकदम अब्बल टिचरहरू राख्नु पर्यो। बुढापाकाहरूले हो योगदान गर्नुभएको छ, यत्रो वर्षसम्म गर्नुभएको छ, योगदान गर्नुभएको छ भनेर सबैलाई त्यही सिटमा एकै ठाउँमा राखेर त भएन नि त। समय फेरिएछ, विभिन्न प्रविधिहरू आएका छन् होइन। डिजिटलाइजेसनमा पनि हामी फड्को मार्नु पर्यो। अहिले त हाम्रो त प्रविधिसँग जोडिएर नयाँ प्रविधिसँग हाम्रो बालबच्चाले चाहिँ होइन अहिले अझै पनि हामी कति पिछडिएका छौँ कि हाम्रो स्कुलमा होइन
हजुर।
कम्प्युटर सिकाएर फी लिन्छ। हाम्रो बच्चाहरूलाई हप्ताको एक दिन अथवा दुई दिन चाहिँ त्यो कम्प्युटर सिकाएर फी लिन्छ। तपाईँ हाम्रो बच्चाले पढे ठाउँमा त हामी फी तिर्छौँ नि, कम्प्युटर सिकाएर पनि फी तिर्न पनि यो नेपालमा यस्तो व्यवस्था हुन्छ।
पढाइ ठाउँमा।
चलाउनलाई फेरि दिन रात 5 वर्ष 3 वर्ष 5 वर्षदेखिको बच्चाहरूले सुरुवात गर्छन् मोबाइलहरू चलाउन।
मोबाइल चलाउनु।
सिस्टम राम्रो छैन हाम्रो स्कुलमा। जति पनि कुराहरू छन् टिचरहरू समयअनुसार चल्न सक्नु पर्यो। हाम्रा भाइ छोराछोरी बच्चा बच्चीहरूले त्यहाँ चाहिँ किताबी नलेज मात्र होइन, व्यवहारिक शिक्षा पनि, किताबी शिक्षा मात्र होइन कि व्यवहारिक शिक्षालाई पनि प्राथमिकता दिनु पर्यो।
हजुर। व्यापारिक शिक्षामा।
हो, रङ लाउने काम सिकाइदिनुहोस् न हाम्रो छोराछोरीलाई, त्यहीँबाट समानता आउँछ नि त कामको। गाह्रो लाउने, घरको गाह्रो लाउने काम सिकाइदिनुहोस्, हाम्रो छोराछोरीले त्यहीँबाट मिस्त्री काम सिकेर आउँछन्।
सिकेर आउँछ।
फर्निचरको काम सिकाइदिनुहोस् होइन, विभिन्न ब्याङ्कदेखि लिएर विभिन्न चाहिँ त्यो
फेरि यस्तो पनि छ नि त नेपाली समाजमा, पढेपछि फेरि त्यो काम गर्नु हुँदैन भन्ने टाइपको मानसिकता पनि छ नि त। हाम्रो समाजमा त त्यो समाजबाट गुज्रिरहेको छैन।
हो किन गुज्रेछन्? पुरानो पिँढीले फैलाएको विकृति हो यो होइन।
आज तपाईँको विश्वका हरेक कुराहरू गर्नुपर्दा विश्वमा हामीभन्दा कति कुरामा अगाडि छन् त नि, त्यहाँ सबै कुरा सिकाएका छैनन्।
अनि
हामी त अहिले जति पनि देखासिकी गरेछौँ विश्वका कुन कुन देशका कुन कुन राष्ट्रका कपी पेस्ट गरेका छौँ नि होइन।
कपी पेस्ट हो नि,
त्यो कपी पेस्ट पनि हाम्रो डुप्लिकेट छ कि फेरि हामी सक्षम छैनौँ, पूर्णता छैन हामीमा।
अनि सक्छ। यहाँ चलन पनि त कपी नै हो नि नेपालमा त।
हो, जहाँ हामी क्रिएट गरिरहेछौँ, हामी जुन टाइटल क्रिएट गरिरहेछौँ त्यो टाइटलमा बजेट छुट्याइन्छ, बजेटबाट घुसखोर भइरहेछ। जुन टाइटलको यथार्थ हो, जुन सन्देश हो दिनुपर्ने, त्यो कहिलेकाहीँ कुनै शीर्षकमा नेपालमा भएकै छैन।
अब यी कुराहरू देखिराख्दाखेरि तपाईँ युवा पनि हुनुहुन्छ, धेरै ठाउँमा बोलेर हिँड्नु पनि भएको छ। यो भ्रष्टाचारलाई चाहिँ उन्मूलन गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ? तपाईँले चाहिँ के सोच्नु भएको छ? कुन तरिकाले जाँदाखेरि कुन सिस्टमहरू नेपालमा आइदियो भने?
सबैभन्दा पहिला कस्तो मिठो प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। यो मेरो मनभित्रको प्रश्न सोध्नुभयो कि हाम्रो आत्मा पनि मिल्छ, त्यही भएर पनि होला। म अभियन्ता होइन, म अभियन्ताहरूलाई रुचाउँदिनँ। किन रुचाउँदिनँ भन्दा अभियन्ताहरू सस्तो प्रचारबाजीमा लागिरहेका छन्। नेपालको जति पनि अभियन्ताहरू सस्तो प्रचारमा। म त के भन्छु भन्दा अभियान होइन, अभिभावकत्व हुनुपर्छ हामीमा। अभियान भनेको त एउटा भारी बोकेर हिँडिरहेछ के, त्यो अरूलाई पनि उचालिरहेछ के।
यो अभियानकै कुरा आइराख्दाखेरि अभियन्तालाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? यो अभियान भनेको चाहिँ के हो, कसरी बुझ्नु भएको छ? अनि त्योपछि अरू कुरा गरौँ।
हो, अभियानको कुरामा गर्दा मैले भने नि, अभियान भनेको चाहिँ हामी एउटा विषय जस्तै सहकारी बनाउँ होइन, अब शिक्षा बनाउँ, यो एउटा एउटा पाटोमा अभियान गरिरहेछन्। र अभियान
कतिजनाको चाहिँ कस्तो पनि देख्यो भने नि, तपाईँको अभियन्ता भनेको चाहिँ मागेर चलाइरहेछ, यसले अभियन्ता भन्न मिल्छ?
हो, ठ्याक्क म त्यहीँ आउँदै थिएँ। अहिले अभियान भनेको के भन्दा पहिला, सबैभन्दा पहिला आफ्नो एउटा माइन्ड मेकअप हुन्छ कि म यहाँ ठाउँमा पुगिसकेपछि यो विषयमा कुरा उठाइसकेपछि त्यसलाई असर पर्छ अनि केही बजेट चाहिँ मलाई कुम्ल्याउन सजिलो हुन्छ भन्ने खालको अभियन्ताहरू छन्।
ब्ल्याकमेलिङ टाइप
हो, यो अभियान र अभियन्ताहरू आवश्यकतै छैन देशमा। हाम्रो नेपालमा, हाम्रो देशमा हुनु पनि अभिभावकत्व हो। शिक्षाको नारा ल्याउनुहोस् न, अभिभावकत्व गर्नुहोस् होइन, थोरै रिजल्ट आउला। भ्रष्टाचारीमा कुरा अभियान होइन, अभिभावकत्व गर्नुहोस्, थोरै रिजल्ट आउला। त्यही भएर अहिलेका अभियन्ताहरू सबैहरू मिडियामा छ्याप छ्याप्ती आउने होइन, भएका कुराहरू भन्ने, नभएका कुराहरू भन्ने, जानेर पनि बोल्ने, नजानेर पनि बोल्ने, त्यसको रिजल्ट उत्तिखेरै यहाँ बोलिरहेछ, यतातिर जेन्युन पर्सन हो भने उत्तिखेर रिजल्ट उसले फल्ट बोलेको छ भने निकाल्न सक्छ।
नजानेर पनि बोल्नु, त्यसरी बोलेर पनि त माथि सत्तामा जानेहरू पनि छ नि त। फेरि देश बिग्रेको चाहिँ यसरी हो कि
हो, यहाँ खोक्रो हो, खोक्रो यहाँ चाहिँ आफूलाई चर्चा गराउने, मिडियाबाजी खोक्रो गर्ने होइन। ऊ त्यो के कुरामा बोलिरहेको छु उसलाई जरादेखि थाहा छैन, कुन विषय मैले बोलिरहेको छु यसको चाहिँ सकारात्मक पक्ष के हो, नकारात्मक पक्ष के हो उसलाई थाहा छैन होइन। नबुझी नबुझी लै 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 लैमा सत्तामा गएको छ। सत्तामा गइसकेपछि नि उसलाई कुर्सीको लोभ छ होइन, ठुला ठुला अर्बौँ अर्बौँ करोडौँका डिल गरेका छन्, आफ्नो मान्छे छिराएका छन्, अनि देश त खोक्रो भइहाल्छ त। यहीँनिर आउँदाखेरि अघि तपाईँले भन्नुभयो नि भ्रष्टाचार कहाँनिरबाट रोक्न सकिन्छ भन्नुभयो नि, भ्रष्टाचार अब रोक्नका लागि सबैभन्दा पहिला 1000 500को नोट छन् होइन, हाम्रो नेताको कोठा कोठा गोदाम गोदाममा थन्किएका छन् यी नोटहरू। 1000 र 500को नोट आजैबाट बन्द गर्नुपर्छ। ल त अभियन्ताहरूले सबैले यो विषयमा आवाज उठाओस् न, सबैले। ल जति पनि अभियन्ताहरू छन् यदि साँच्चैकै देशको लागि सडकमा उत्रिएका हुन् भने 500 र 1000को नोट बन्द गरोस् भनेर सबैको आवाज उठाउनुहोस् त। ल खाना बस्नको व्यवस्था हामी गरौँला, ल त लाखौँजना ल्याउनुहुन्छ भने ऋणमा घर घडेरी बेचेर भयो भने, जग्गा जमिन बेचेर भयो भने ती रोडमा देशकै लागि आउनेलाई भात हामी खुवाउँला। छ कोही? छैन।
यसको बारेमा त सोच्दै सोच्दैन नि, आफ्नो फाइदाको लागि मात्रै सोचिरहन्छ त धेरै।
हो, देश भ्रष्टाचारको अन्तिम चरणमा पुगिसकेको छ। श्रीलङ्काका केही समय अगाडिका दृश्यहरू हामीले हेऱ्यौँ नि होइन, अब हाम्रो देश त्यस्तै बन्दैछ। हामी जस्ता सचेत युवाहरूले अब पनि सही ढङ्गले चाहिँ आफ्नो पाइला चालेनौँ भने, आफ्नो विवेक चाहिँ होइन, आफ्नो महत्त्व सही तरिकाले चालेनौँ भने हाम्रो देश देश रहँदैन।
तपाईँको राम्रो गर्छु भनेर त काम गर्नै दिँदैन नि त। फेरि समस्या यो पनि छ नि त देशमा।
हो,
जस्तै हर्क साम्पाङ हेर्नुहोस्, त्यसै गरी बालेन शाहले हेर्नु, उहाँहरूले काम गर्न दिएको छ र भने छैन नि त। अहिले अस्ति बाढी आउने बेलामा काठमाडौँ डुब्यो धेरै ठाउँमा, त्यो ठाउँबाट त बस्ती सार्छु भनेर गऱ्यो भने त सार्न दिएन, खुकुरी बोकेर आयो मान्छेहरू, अभियन्ता भन्नेहरू।
तर उहाँ हो पछुतायो नि त।
अनि
अहिले चाहिँ त्यो भेल त्यही दुखीको त्यो चामल राखेको 5-7 किलो एक बोरा चामल किनेर राखेको, ऋण धनमा राखेको, त्यही बाढीले भिजाउँदाखेरि आज चाहिँ त्यो कस्तो भएको छ, उनीहरूको मर्क कसले बुझेको छ? सामाजिक सञ्जालमा त सबैले सही र गलत तेरो र मेरो भनेर कमेन्ट त गर्छन् नि। सामाजिक सञ्जालमा ती औँला चलाउनेहरू खुट्टा चलाएर त्यो पानी पसेको घरभित्र गए? गएनन् नि त। मानव त छैन, बुझकार छैन हाम्रो देशमा। त्यो अर्थमा फेरि सबै बुझ्ने मान्छे मै हुँ, तपाईँ हामी भनेको नि होइन क्या। तर कतिसम्म बुझ्ने, कुन विषयमा कति बोल्ने भनेर त हुनु पऱ्यो नि त, एउटा म्यानर हुनु पऱ्यो नि त, होइन? भ्रष्टाचारको कुराहरू गर्दाखेरि अघि भएन, अब हामी सिस्टममा जानुपर्छ क्या।
सिस्टम लागू गर्नलाई चाहिँ के परिवर्तन हुनुपर्छ त्यसमा जाउँ न।
हो, अब हामी यो के छ भन्दा प्रदेश प्रदेशमा अहिले सफ्टवेयर सम्बन्धी होइन सजिलो यो डिजिटलाइजेसनका कुराहरू ओडादेखि पालिकासम्म होइन, ओडा नागरिक पत्रदेखि आन्तरिक करसम्म सबै कुरा सिस्टममा दाखिला हुनुपर्छ, सिस्टममा चाहिँ दर्ता हुनुपर्छ। आज चाहिँ विश्वका सम्पूर्ण देश राष्ट्रहरू सबै सिस्टममा चलेका छन् र त भ्रष्टाचार भ्रष्ट कम भएका छन् नि, त्यहाँ चाहिँ चुहावट कम भएको छ होइन। हाम्रोमा के छ त आज पैसा हातमा होइन अनि मन लगाइदिई खातामा। हेर्नुहोस् त, आज एउटा निवेदन लिनलाई हाम्रो ओडामा 4 दिन 5 दिन धाएको अवस्था छ।
एकदम
5 मिनटमा सिस्टममा काम हुन्छ। त्यही हप्तौ पर्खिँदाखेरि त्यो सिस्टममा बिचौलिया फेरि कस्ता खालका छन् त, छिटो हुन्छ भनेर पैसा ठगिएको न्युजहरू नै आएको छ।
पैसा ठगेर
ल हेर्नुहोस् त, ए बाबा, हामी राम्रोसँग मोबाइल ब्याङ्किङहरू चलाउन जानिरहेका छैनौँ हामी नेपालीहरू हो। हाम्रो बुवा आमाहरूले होइन, हजुरबा हजुरआमाहरूले, अब एटलिस्ट के हामीभन्दा अगाडिका दाइ दिदीहरूले नि हाम्रो राम्रोसँग पढ्न शिक्षा लिन पाउनु भएन क्या होइन।
टेक्निकल कुराहरू लिनै पाएन नि, टेक्नोलोजी कुराहरू लिनै पाएन नि।
त्यो हिसाबमा चाहिँ हो उहाँहरूलाई कठिन छ। तर हामी युवा पिँढीहरू छौँ नि, राम्रोसँग हामीले पनि सही कुरामा चाहिँ हामी ध्यान दिएका छैनौँ। एउटा मोबाइल छ, हामी उठेबाट बिहान उठेबाट होइन हामी टोयलेट जाँदासम्म मोबाइल छोड्दैनौँ, तर हामी त्यसलाई गलत तरिकाले सञ्चालन गरिरहेका छौँ, प्रायोजन गरिरहेका छौँ होइन। सही तरिकाले तपाईँले के कुरा जान्नुहुन्न, तपाईँले 1 घन्टा चाहिँ मोबाइल ब्याङ्किङ राम्रो चलाउन सिक्नु भने तपाईँ जान्नुहुन्छ। तपाईँ अहिले अघि भर्खरको कुरा आयो, तपाईँ भ्रष्टाचार त्यो हाम्रो घुसखोरी रोक्नका लागि के कुराको आवश्यकता छ भन्दा हो सिस्टमको आवश्यकता छ नि त। अब कहाँ कसले चाहिँ हाम्रो वडा नागरिक हाम्रो चाहिँ सिस्टममा गएर चाहिँ निवेदन हाल्ला, निवेदन चाहिँ लिन सक्ला, दर्ता गर्ला भन्ने खालको कुरा त एक दिन नसके अर्को दिन चाहिँ यो जीवन्त रहने सिस्टम हो त। एक दिन नसके अर्को दिन सिक्ने, अर्को दिन नसके अर्को दिन सिक्ने, बल्ल पो मान्छे जान्ने हुन्छ। लागु चाहिँ हुन पर्यो क्या, लागु भएका छन् होइन। शिक्षाका कुराहरूमा पनि होइन, अब यो चाहिँ राष्ट्रपति शैक्षिक सुधार भनेर विभिन्न शिक्षाको कुराहरू पनि आएको थिए। गएका वर्षमा अर्बौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ बजेट छुटेका थिए होइन। 2 वर्षको रिजल्ट कति पनि शून्य आएको छ। स्कुलले एजुकेटेड शिक्षाको त एउटा मूल मुहान भनेको त स्कुल हो नि। स्कुलले चाहिँ भ्रष्टाचार गरिरहेछ। 5-6 लाख रुपियाँ 6-7 लाख रुपियाँ तोकेको बजेटमा पनि उनीहरूले त्यो सिस्टम दिइरहेको छैन, त्यहीँबाट चुहाट भएको छ। अहिले सबैले तपाईँको हाम्रो शिक्षा मन्त्रालयबाट एउटा पाइला चाल्नुपर्छ, अगाडिको रिजल्ट ल्याऊ भन्यो भने सबै स्कुलहरू ती जति पनि बजेट खाएका स्कुलहरू बेरोजगारीमा पर्छन्। त्यो छ भ्रष्टाचारहरू यो शिक्षाबाट मात्रै होइन कि यो सिस्टमहरूबाट पनि होइन। बजेटहरू विभिन्न टाइटलमा छन्। कति अहिले त यहाँ समुदायको भवन रे, समुदायको मठ मन्दिर रे, मस्जिद रे, गुम्बा रे, विभिन्न थरीका रे। हामीलाई के आवश्यकता हो त? आज स्थानीय तहको रातो किताबमा होइन हेर्ने हो भने काम लाग्दा भोलि हाम्रो जीवन्त रहने बजेटहरू विकासहरू केही पनि छैन। मन राख्नलाई कुनै समुदायलाई खुसी पार्नका लागि बजेट छुट्याएको छ। यति च्यालेन्ज पनि गर्न सक्छु कि म ती वडाध्यक्षहरूलाई 5 मिनट यहाँ टेबलमा राख्नुहोस् होइन, उहाँको के छ त भिजन भनेर भर्खरै जिरो लेभलमा पुर्याउन सकिन्छ। लै लैमा है हैमा होइन कुनै पार्टीका कार्यकर्ता बनेको हिसाबमा उहाँहरूले पद पड्काइराख्नु भएको छ, उहाँहरूले गलत तरिकाले आफूलाई प्रायोजन गरिराख्नु भएको छ, महत्त्व बुझ्नु भएको छैन, अनि त्यही हिसाबमा मेयर चलिराख्नु भएको छ। अनि कसरी हुन्छ?
यी कुराहरू भइराख्दाखेरि हामी जस्तो युवाहरू त विरक्ति हुन सक्छ नि। धेरैजना चाहिँ विदेश जाने कारण यो पनि हुनसक्छ।
हो, त्यही
नेपालमा बसेर फाइदा छैन, अब ठुलो ओहदाहरूमा सबै त्यस्तै छ, सिस्टम छैन। आफ्नो परिवार पाल्नकै लागि पनि के कमाउनकै लागि भए पनि त बाहिर जानुपर्ने स्थिति आयो।
हो। बाहिर जाने क्रममा हामी बाहिर जाने हो नजाने होइन, हामी के केही कुरा सिक्नका लागि जाने हो कि 2-4 वर्ष घर परिवार छोडेर होइन, बुढा भएका आमा बाबुहरूलाई दमका बिरामी हुनलान्, कोही थकाइ लाग्छ, एउटा चाहिँ एक जर्किन पानी पनि ओसार्न सक्दैन त्यस्ता बुढापाका बाबुआमाहरू, भर्खर चाहिँ बाबुआमाको सहारा चाहिने बालबच्चाहरू होइन, भर्खर नवजौडीहरू बिहा गरेको 2 महिना 3 महिनामा छोडेर गएका छन्।
छोडेर गएर अनि
अनि हरेक कुरामा हामी त शारीरिकदेखि लिएर मानसिक रूपमा हामी हरेक कुरामा हामीलाई आवश्यकता त हरेक प्रकारको कुराहरू चाहिन्छ नि त। ती कुराहरू नहुँदाखेरि अनि मान्छेमा आफूसँग जे छैन त्यो कुरा खोज्न चाह पाउनको लागि हरेक कुराहरू अपनाउँछ, हरेक तौर तत्त्वहरू अपनाउँछ। अनि हो त्यही कुराले त्यही तरिकाले चाहिँ हामी हाम्रो देश बिग्रेको छ। अनि पछिल्लो समय अघि तपाईँले भन्नुभयो नि गीतहरू किन निकाल्नु भएन भनेर, यसकै बारेमा नि एउटा गीत आएको छ, मैले गराएको छु, सुन।
सुनाउन त।
हामी चाहिँ कलाकारिताबाट एउटा कार्यक्रम welcome गऱ्यौँ होइन, राजनीतिलाई मात्रै फोकस गर्दाखेरि कस्तो खालको को भन्ने खालको होला नि होइन। सुनाऊ है त।
एक
यता पनि लुटै लुटा उता लुटै लुटा, यता पनि लुटै लुटा उता लुटै लुटा, देशै लुट्ने लुटुवालाई कति दिन्छौ छुट, उठा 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 युवाहरू उठ, उठा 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 युवाहरू उठ, उठा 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 युवाहरू उठ। यो खालको छ।
युवालाई जागरुकता दिने खालको देशभक्ति।
हो, अब उठ्नुपर्छ हामी, तपाईँ सबै देशमा भएकाहरू सबैजना युवा हो, उमेरले होला, बुढा होलान्, बालबालिका होलान्, युवाहरू सबै कुरा होलान्, तर आज चाहिँ हरेक उमेरका नागरिकहरू युवा जस्तै जोस ल्याएर आवाज उठाउन आवश्यकता आएको छ।
हामीले धेरै कुराहरू राजनीतिक कुराहरू पनि गऱ्यौँ, गीत सङ्गीतको कुरा गरौँ न थोरै। गीत सङ्गीतमा चाहिँ कतिको विकृति छ? अब तपाईँ एज अ गायक पनि हुनुहुन्छ, अब राजनीतिक माहौल त यस्तै छ, देशको माहौल यस्तै छ, गीत सङ्गीतको माहौल बुझाउनु कस्तो छ?
यस्तै छ, यस्तै छ, यस्तै छ। हो, हामीलाई अहिलेसम्मको आक्रोश भनेको त यहाँको व्यवस्था ठिक नभएर हामी यो गयौँ होइन। हामी त यथार्थमा त हामी कलाकार हो नि त, मिडियाकर्मी हो नि त होइन। गीतहरू धेरै मार्मिकहरू लेखियो, बुझ्यो। केही समय अगाडि तपाईँ हाम्रो अझै पहिला नि भेटहरू अझै बाक्लो हुन्थ्यो नि त होइन। पछिल्लो समय व्यवस्थाले गर्दा थोरै पातलिएको गीत सङ्गीतमा एकदम विकृति आयो कि है। विभिन्न प्रविधिहरूले पनि फड्को मारिरहेको छ, त्यसलाई सही सदुपयोग गर्न सक्नुपर्छ। र गीत सङ्गीतमा विभिन्न क्याटेगोरीहरू छन् होइन। यहाँ त अहिले त सबैभन्दा लाज लाग्दो कुरा नेपालमा एउटा नेता हुँ भन्न लाज लाउने भयो, अर्को कलाकार हुँ भन्न है, त्यस्तो भइसक्यो कि केही कुरामा नि राम्रो छैन कि।
कलाकार
यहाँ हरेक कुरामा क्वालिटीमा कम्प्रोमाइज गरिरहेको छ होइन, क्वालिटीमा कम्प्रोमाइज गरिरहेको छ हरेक कुराहरू। त्यहाँ दिने चाहिँ अब लोकगीतहरू होइन, लोकगीत भनेको के हो त? लोकगीत मरिसक्यो,
लोकगीतै भेटिँदैन त अहिले युट्युबमा।
मरिसक्यो, छैन,
लोकगीत भनेर सर्च गर्ने बेलामा लोकगीत आउँदैन नि।
आउँदैन। ल हेर्नुहोस् त, लोकगीतको परिभाषा के हो, महत्त्व के हो, त्यसको जरा के हो भनेर मान्छेले चाहिँ बिर्सिसकेको अवस्था छ,
पहिलाको जस्तो समय छैन अब गीत सङ्गीतमा पनि।
छैन नि। हेर्नुहोस् त, हामी त पहिला त गीतहरू निकाल्दाखेरि पनि होइन पुरा टिपिकल कति राम्रा गीतहरू, अब हामीले हाम्रै गीत राम्रो होइन कि शब्द त आवाज नराम्रो होला आफ्नो ठाउँमा छ होइन, तर शब्द मार्मिक हुन्थ्यो नि त होइन।
सब
हामीले त लोक भनेर लोकमै गइन्थ्यो, त्यही अनुसारको न्याय गर्न खोजिन्थ्यो। कसैले करेक्सन गर्यो भने हामी स्वीकारिन्थ्यो नि त। त्यो लोक भएन भने सरी है, म अर्कोचोटि फेरि लोकमै यो मेरो प्याटर्न कस्तो हो, लोकगीत हो भने लोकमै म हजुरसँग बरु सल्लाह लिएर गीत निकाल्छु भन्थ्यो नि त। अहिले लाइभ दोहोरीहरू आउँछन्, परिवारसँग हेरेर बस्न सकिँदैन होइन।
सकिँदैन।
अहिले चाहिँ अफिसियल विभिन्न अफिसियल गीतहरूमा पनि होइन अब धेरै कुराहरू छ के, दाजु र बहिनीको साइनो लाएर माया प्रेम गाँसिरहेको छ, यो खालको हुन्छ।
साह्रै छाडो भएको जस्तो लाग्दैन गीत सङ्गीत आजभोलि।
अति छाडा, अति छाडा। गएको 1.5 वर्ष यता त मैले लोकगीतहरू सुनेकै छैन ल मान्नुहोस्। गीतप्रतिको मोह नै हटिसक्यो के, जरैसम्म गएर बुझेर पनि होला होइन, मोह नै हटिसक्यो भने। हामीले त गीत कस्तो मजाले चाहिँ अब उमेर त हाम्रो खासै पुरानो होइन, कुरा गर्दाखेरि बुढापाका भन्नु होला दर्शक महानुभावहरूले, तर हामीले बाबुआमाको हजुरबाबुआमाहरूको फिलिङ्स बुझ्थ्यौँ क्या हामीले होइन। हामीले त अब त्यही बाबुआमाको कुरा गर्दाखेरि नि हुन्छ, गीत त हरेक प्रकारको हुन्छ, माया प्रेमका कुराहरू हुन्छन् होइन। माया प्रेम पनि सबै व्यक्ति विशेषका फरक फरकका हुन्छ नि त।
टिनेजरको हुन्छ, बच्चाहरूको छोराछोरीको हुन्छ, आमा बाउको हुन्छ होइन, कुनै रमाइला खालका हुन्छन्। अब हामीले गीत गराउँदाखेरि, हामीले सिर्जना गर्दाखेरि पछिल्लो 1.5 वर्षमा मैले यतातिर लगभग 20-30 वटा गीतहरू कम्पोज गरेर आफैले मनभित्र राखेको छु कि। मलाई एउटा डर के लाग्छ भन्दा, मैले गीत निकालेर मैले न्याय गर्दिनँ कि यो कलाकार क्षेत्रमा होइन, गीत सङ्गीतलाई न्याय गर्दिनँ कि यही विकृति सङ्गीतको एउटा होलमा मिसिन्छु कि भनेर मैले चाहिँ गीत निकालेको छैन कि। तर गीत हामीले पनि सिर्जना गरिरहेका छौँ होइन।
अब कतिलाई मैले के सोधेँ भने यही प्रश्न तपाईँलाई सोधेको प्रश्न किन छाडा भइरहेछ भन्दाखेरि अहिले दर्शक श्रोताले यस्तै मनपर्छ त के गर्ने भन्नुहुन्छ कि कतिजना।
हो, दर्शक श्रोताहरू होइन क्या, दर्शक श्रोताहरूको त जस्तो कन्टेन्ट दिए त्यस्तै हेर्ने हो कि। एउटा कुरो के छ भन्दा मैले अघि भने सामाजिक सञ्जालको सही सदुपयोग भएकै छैन र हेर्नेले पनि सही तरिकाले हेरेको छैन, बुझ्नेले पनि सही तरिकाले बुझेको छैन। मोबाइलमा त तपाईँको ल मानौँ सही कुराहरू मात्रै आयो भने त हामीले त त्यही हेरिन्छ नि त। विकृतिका मात्रै कुराहरू आछन्, छोटा लुगा लगाएका मात्रै लुगा कुराहरू आछन्, छोटा लुगामा पनि अशब्दहरू अश्लील शब्दहरू प्रयोग गरेको मात्रै आछन् भने जता गए पनि हेर्दा जता गएर यता पनि खाल्टो छ, यता पनि खाल्टो छ, यता पनि खाल्टो छ भने कुन कम खालको खाल्टो छ, कहाँनिर टाउको देखिन्छ भनेर हामी त्यही खाल्टोमा पस्छौँ नि त। यो विकृति पनि त्यही हो। राम्रो मात्रै हामी चाहिँ कन्टेन्टहरू पस्क्यौँ न, जान्छ के, नजानी होइन, जमात छ। हामी अझै हाम्रो देशको मौलिकता बिर्सिएका छैनौँ, हामी यो देशको अस्तित्व बिर्सिएका छैनौँ, नेपालीपन बिर्सिएका छैनौँ, नेपाली हाम्रा बाबु बाजेहरूको इतिहास बिर्सिएका छैनौँ।
हुन्छ, हामी अब कार्यक्रमको अन्त अन्ततिर पनि आइपुग्यौँ। धेरै कुराकानी भयो, गीत सङ्गीतको कुरा, राजनीतिक कुरा पनि गऱ्यौँ हामीले थोरै भए पनि।
हो,
अन्तमा के भन्न चाहनुहुन्छ जति पनि हामीलाई हेरेर बस्नुभएको दर्शकहरू हुनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई यो कार्यक्रम यहाँसम्म हेरेर बसिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त प्रकट गर्न चाहन्छु। र विशेष त मेरो मित्र होइन, क्यामेरामा मेरो मित्र, मेरो भाइ, प्यारो भाइ हुनुहुन्छ होइन। यसै गरी हजुर पनि मेरो प्यारो मित्र हुनुहुन्छ। हामी सबैको सम्बन्ध बहुत पुरानो छ होइन। तपाईँहरूलाई पनि यहाँसम्म बोल्ने मौका दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र हामी सकारात्मक सोच राखौँ, हामी युवाहरू हौँ। जिन्दगीमा असफलता पाइलै पछि हुन्छ, असफलता दिनै पछि हुन्छ, असफलता छिनै पछि हुन्छ। आज एउटा रुख मर्यो भन्दैमा हामी अर्को रुख रोप्न नबिर्स्यौँ, पछि नपरौँ। असफलता पनि त्यही चिज हो। आज असफलता छ, आज एउटा गरेको काममा असफलता छौँ, भोलिबाट फेरि नयाँ जोस। आजको दिन आजै रहन्छ नि त, भोलि फेरि अर्को दिन आउँछ नि। हो, अर्को दिनमा नयाँ जोसका साथ आफूलाई फेरि अझै नयाँ भर्जन, नयाँ अपडेटका साथ अगाडि बढाउँ। असफलतामा ठुलो सफलता लुकेको हुन्छ, यति भन्न चाहन्छु।